विश्वभरमा नेपाली भाषी मण्डलीहरू वृद्धि विकास भइराखेका छन्।
विश्वभरका
के भन्न चाहनुहुन्छ?
देश विदेश परदेशमा भएका हाम्रा विश्वासी नेपाली भाइ बहिनीहरूलाई म यही कुरो भन्न चाहन्छु, क्रिस्चियन जीवन चाहिँ हामी आफ्नो कोसिसले जिउन सक्दैनौँ, विश्वासद्वारा नै जिउन सकिन्छ। बाइबलमा चार चार ठाउँमा परमेश्वरको वचनमा लेखिएको छ, हबक्कुकमा लेखिएको छ, रोमीमा लेखिएको छ, गलातीमा लेखिएको छ, हिब्रूमा लेखिएको छ। परमेश्वर भन्नुहुन्छ, मेरो धर्मीजन विश्वासद्वारा बाँच्नेछ। यस कारण चाहिँ हामीले चाहिँ कोसिस गरेर, बाइबल पढेर, प्रार्थना गरेर, दसौँ अंश दिएर, यो गरेर त्यो गरेर म चाहिँ एकदमै बलियो हुन्छु, होइन रहेछ। हामीले चाहिँ आफैलाई परमेश्वरमा विश्वास राखेर पवित्र आत्माको भरपुरी माग्यौँ भनेदेखि, पवित्र आत्माको भरपुरी जब हामीले पाउँछौँ, त्यहाँदेखि हामी क्रिस्चियन जीवन जिउन सक्छौँ। एउटा कुरो के भन्छ भनेदेखि हामी चाहिँ ख्रिस्ट जस्तै हुन कोसिस गर्नुपर्छ भन्छ। कोही पनि मान्छे ख्रिस्ट जस्तो भएर हुनु सक्दैन। ख्रिस्टको जीवन त ख्रिस्टले मात्रै जिउन सक्नुहुन्छ। त्यो ख्रिस्टको जस्तै जीवन जिउनेलाई जिएको त्यो चाहिँ सक्कली जीवन होइन, त्यो नक्कली जीवन हो। यस कारण हामी त नक्कली ख्रिस्ट हुनु भएन। सक्कली ख्रिस्ट हुनलाई चाहिँ एउटै मात्र उपाय के छ भने हामीले ख्रिस्ट येशू प्रभुलाई हामीभित्र आउन दिन पर्यो। अनि हामीले भन्नु पर्यो, प्रभु म मेरो शरीरलाई त परमेश्वरलाई मनपर्ने जिउँदो, परमेश्वरलाई मनपर्ने पवित्र जिउँदो बलिदान गरिकन दिँदैछु, यही मेरो आत्मिक सेवा जानेर। यस कारण येशू प्रभु तपाईँ ममा जिउनुहोस्। अब तपाईँ त आत्मा हुनुहुन्छ, मेरो मुखद्वारा बोल्नुहोस्, मेरो आँखाद्वारा हेर्नुहोस्, मेरो कानद्वारा सुन्नुहोस्, मेरो हातद्वारा काम गर्नुहोस्, मेरो खुट्टाद्वारा हिँड्नुहोस्। म मेरो शरीर तपाईँलाई दिँदैछु। म तपाईँको जीवन नकल गरेर, अनुकरण गरेर जिउन सक्दिनँ तपाईँ जस्तै, तर तपाईँ आफै ममा जिउनुहोस्। अनि गलाती 2:20 पावलले भने जस्तै नै, म ख्रिस्टको साथसाथै क्रुसमा टाँगिएको छु, त्यसो भए तापनि म जिउँछु, तर म त होइन, ख्रिस्ट ममा जिउनुहुन्छ। अनि शरीरमा अब म अहिले जो जिउँदछु त्यस विश्वासद्वारा जिउँदछु जो परमेश्वरको पुत्रमा छ, जसले मलाई प्रेम गर्नुभयो अनि मेरो निम्ति आफैलाई दिइहाल्नुभयो। देख्नुहुन्छ, पावलले भन्दछ म त होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ। किन? किनकि ख्रिस्टको जीवन चाहिँ ख्रिस्टले मात्रै जिउन सक्नुहुन्छ। हामीले उहाँ जस्तै जिउने नक्कल गरेको त्यो नक्कली जीवन होइन कि सक्कली जीवन। यस कारण ख्रिस्ट येशूलाई तपाईँले तपाईँमा जिउन दिनुहोस्। यसको लागि सबभन्दा राम्रो उपाय चाहिँ पवित्र आत्माको भरपुरी तपाईँले ग्रहण गर्नुहोस्।
संसारभरमा नेपाली भाषी मण्डलीहरू वृद्धि भइराखेका छन्, उहाँहरूलाई तपाईँको सन्देश के छ? तपाईँको मुखारवृन्दबाट उहाँहरूले केही आशीर्वाद खोजिरहनु भएको छ।
प्रभुले तपाईँलाई आशिष देऊन् भाइ बहिनीहरूलाई हो कि। अनि एकदम कति पनि हतोत्साह नहुनुहोस्, निराश नहुनुहोस्। संसारमा धेरै प्रकारका अवस्थाहरू आइरहन्छन्, कतिचोटि कस्ता कालका कुरा। एउटा कुरो नबिर्सनुहोस्, प्रभुले भन्नुभयो, हेर म सब दिन जगतको अन्त्यसम्म तिमीहरूसँग छु। प्रभुले तपाईँलाई र मलाई कहिले पनि छोड्नुहुन्न। साथ दिनुहोस्, यसको नआत्तिनुहोस्। जस्तै परिस्थिति आए तापनि प्रभु तपाईँको साथमा हुनुहुन्छ। प्रभुलाई धन्यवाद भन्नुहोस्।